नमस्कार, म लालिमा हो। चीनको उच्च विज्ञान तथा प्रविधिबारे चर्चा गर्दै उच्च गति रेल र 5G को कुरा उठाउनु पर्छ, तर विद्युतका क्षेत्रमा चीनसँग अर्को विश्व अग्रस्थानमा बसेको प्रविधि पनि छ।
चीनका 80% बिजुली स्रोत पश्चिमी तथा उत्तरी भागमा पर्छ, तर 70%को बिजुली माग मध्य-पूर्वी क्षेत्रमा छ, जसबाट एउटा चुनौती उत्पन्न भएको छ कि बिजुली सबैमा कसरी पुर्याउने। त्यसैले सन् 2005मा चीनले अल्ट्रा उच्च भोल्टेज प्रसारण टेक्नोलोजीको अध्ययन गर्न थालेको थियो।
सहज रूपमा भन्दा अल्ट्रा उच्च भोल्टेज प्रसारण टेक्नोलोजीले भनेको सबभन्दा उच्च भोल्टेज, सबभन्दा मात्रा पुर्याउने खालको र सबभन्दा टाढासम्म पुर्याउने हो र यो नै विश्वमा सबभन्दा विकसित बिजुली प्रसारण प्रविधि हो।
उक्त प्रविधिबारे युरोप, अमेरिका लगायत मुलुकले अध्ययन गरेका थिए, तर विफल भए। तापनि चीनले धेरै वर्षसम्म प्रयास गरी उक्त शीर्ष प्रविधिलाई हातमा लिएको छ र त्यसलाई प्रयोगमा ल्याएको छ। विश्वमा यो प्रविधि अपनाउनुका साथै अल्ट्रा उच्च भोल्टेज प्रसारण टेक्नोलोजीलाई व्यावहारिक रूपमा प्रयोग गर्न सकेको त चीन पहिलो तथा एकमात्र मुलुक हो। सन् 2010को जुन 18 तारिक युन्नानदेखि क्वाङदोङसम्मको अल्ट्रा उच्च भोल्टेज DC प्रसारण परियोजना सञ्चालनमा आएको थियो, जसको कुल लम्बाइ 1438 किलोमिटर छ भने निश्चित प्रसारण मात्रा 50 लाख किलोवाट पुगेको छ। यो त विश्वको पहिलो अल्ट्रा उच्च भोल्टेज DC प्रसारण परियोजना पनि हो। सन् 2018मा पहिलो 5 किलोमिटरको तरमुनी अल्ट्रा उच्च भोल्टेज प्रसारण लाइन सञ्चालनमा आएको थियो, जसबाट के अर्थ देखिएको छ कि भविष्यमा चीनले अतिरिक्त बिजुलीलाई अल्ट्रा उच्च भोल्टेज DC प्रसारण प्रविधि मार्फत समुद्रबाट अरू मुलुकसम्म पुर्याउन सक्नेछ। त्यसैले सगौरव भन्न सक्छौं कि बिजुली प्रसारण क्षेत्रमा चीनको मापदण्ड विश्व स्तरीय नै हो।
चीनले खुला तथा मैत्रीपूर्ण सहयोगको अनुभव लिएर विश्वका विभिन्न मुलुकसँग बिजुली प्रसारण नेटवर्कको निर्माण गरी विश्वका जनतालाई फाइदा पुर्याउने इच्छा लिएको छ।